उतापट्टि वर, यता चाहिँ वधु बनाइरहेको छु। उहाँको किनभने उहाँको दारी झप्प छ, उहाँको दारी छैन, त्यही भएर मैले त्यो सोचमा त्यो सोच छ हजुर।
कस कसको बिहा भनेर बोलायो?
त्यो नाम त भन्नुभएको छैन, विवाह भन्नुभयो।
यहीँ आसी थाहा पाउनु भयो तपाईँले?
यहाँ आएर थाहा भयो।
25 वर्ष पुरा हुन हुन आँट्ने बेलामा ठ्याक्क बिहे हुन्छ, डाइरेक्टै हुन्छ केटा मान्छेसँग। छोरा त दिनुभयो, छोरै ल्याउने छोरा दिनुभयो। सायद भगवान्ले पनि सुनिदिनु भयो होला, श्री पशुपतिनाथले यो छोरालाई हेला गरे, बच्चैदेखि हेला गरेको थियो।
मेरो नाम चाहिँ त्रिलोचन पौडेल हजुर।
हजुर।
अनि मेरो घर चाहिँ झापा जिल्ला सुरुङ्गा हो।
हजुर। तपाईँले अब यो पहिलोपटक यो केटा केटाको बिहा गराउँदै हुनुहुन्छ, पहिला पनि गराउनु भएको थियो यस्तो विवाह?
हजुर, मेरो यो फर्स्टचोटि नै हजुर।
पहिलोपटक है?
हजुर, पहिलोपटक।
कस्तो लागिरहेछ?
मलाई ठिकै लागिरहेको छ, राम्रो लागिरहेको छ।
के अलि अनौठो मान्नु भएको छ कि?
होइन, अनौठो लागेको छैन।
पहिला सुन्नु भएको थियो तपाईँले यस्तो विवाह सुन्नु भएको थियो कि थिएन?
अब खासै त्यति सुनेको चाहिँ जस्तो चाहिँ अनुभव लागेको छैन, सुने जस्तो चाहिँ मलाई थाहा छैन। अब र पनि देख्न पाइयो, खुसी लागेको छ।
यो जीवनमा पहिलो पटक यस्तो बिहा पनि गराउनु भयो तपाईँले?
गराउँदैछु हजुर।
गराउँदै हुनुहुन्छ।
अहिलेसम्म कति विवाह गराउनु भयो तपाईँले?
विवाह अब धेरै नै विवाह गराइयो, धेरै नै विवाह गराइयो।
यहाँ चाहिँ विवाहको प्रक्रिया चाहिँ के हुन्छ? तपाईँको फरक हुन्छ कि अलि एउटै हुन्छ?
अब यहाँनिर तपाईँको एकजना वर एकजना वधु भनेर विवाह गराउनुपर्छ नियमले चाहिँ। अब हजुरले केटा केटा भन्नुभयो, मलाई त्यसमा चाहिँ अलिक अनौठो लागेको छ।
अब वर र वधु भनेर गराउनु पर्ने भयो।
हजुर हजुर।
तपाईँले कसलाई वर कसलाई वधु बनाउँदै हुनुहुन्छ?
मैले उतापट्टि वर, यता चाहिँ वधु बनाइरहेको छु। उहाँको किनभने उहाँको दारी झप्प छ, उहाँको दारी छैन, त्यही भएर मैले त्यो सोचमा त्यो सोच छ हजुर।
अब प्रक्रिया सुरु गर्नुहुन्छ अब?
अब प्रक्रिया सुरु हुन्छ यहाँ। अब मन्त्रहरू अब पढ्न,
यो कति समयमा विवाह सम्पन्न गराउनुहुन्छ तपाईँले?
अब यो गर्दै जाँदा अब कति समय लाग्छ त्यो त अब भन्न सकिन्न।
बाजेले छिटो पढ्ने हो कि ढिलो पढ्ने हो, त्यहीबाट भर पर्दो हुन्छ।
मलाई त तपाईँको जति सक्दो समय लाएर गर्न मन छ हजुर।
दक्षिणा धेरै आउँछ भनेर कि?
होइन, उहाँहरूको तपाईँको जीवन चाहिँ दीर्घ जीवन, लामो जीवन चलोस् भनेर मैले त्यही अनुसारले लामो नै विवाह गर्न खोजेको हो। जस्तो जे हुन्छ अब सबै प्रक्रिया पुर्याएरै गर्ने सोचमा छु। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष।
तपाईँलाई कसको बिहे भनेर बोलाएको थियो सुरुमा? तपाईँलाई यहाँ निम्ता तपाईँलाई बोलाउँदा चाहिँ कसको बिहा भनेर बोलाएको?
हजुर, मलाई यहाँ अब विवाह छ, विवाहमा फुर्सद छ, जानु भ्याउनुहुन्छ भनेर भन्नुभएको छ। म त्यही अनुसारले अनि फुर्सदै छ आउँछु भनेर आएको।
कस कसको बिहा भनेर बोलायो?
त्यो नाम त भन्नुभएको छैन, विवाह भन्नुभयो।
यहीँ आसी थाहा पाउनु भयो तपाईँले?
यहाँ आएर थाहा भयो।
ए
मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरे शान्ति कर्मणि सर्वतादोषण दर्शने ग्रह पीडा ग्रासो मात्मा विष्णु नमः। ओम श्री मङ्गलम हृदय श्रीमन महादेव गणाधिपतये नमः। गणेशजीमा त्यहाँ चढाइ गर्छु। ओम श्रीमन महादेव गणाधिपतये नमः।
यो फरक खालको बिहे गर्दाखेरि।
होइन, मैले अनुभवी त उयो हो, दुइटै उस्तै हो, तर अलिकति अप्ठ्यारो, कस्तो अलिकति केही न केही गाँस अप्ठ्यारो भएको महसुस हुँदो रहेछ।
तर विधि त सबै पुर्याउनु भयो नि होइन?
विधि मैले सबै गरेँ, विधि सबै पुरा गरेर जस्तो अब अरूको हुन्छ त्यस्तै तरिकाले नै मैले गराएँ।
अहिले झन्डै भयो, अहिले 25 र 25 वर्ष भयो उसको उमेर। मैले बुझेको ऊ 13 पुगेर 14, 13 वर्ष जतिमा 14मा मैले कुराकानी केटीको बारेमा छिन हुँदाखेरि उसले चाहिँ म केटी मान्छे बिहे गर्दिनँ, म केटै बिहे गर्छु भनेर भन्नुभएको चाहिँ धेरै वर्ष भयो होला, 10-12 वर्ष त्यस्तै भयो होला भन्छु म। अब त्यस्तै भयो होला मोटामोटी के रहेछ भनेर म अनि त्यो बेलादेखि चाहिँ मैले ठिकै छ नि त, कति ठाउँमा यस्तै हुन्छन्, अब अरूको पनि देखेर आयो अनि बिग्रेको चाहिँ होइन, तर छोरा नै केटा मान्छेसँग बिहे गर्छु म अनि जन्म कुण्डलीमा पनि चिन्ह बनाउन जाने बेलामा पशुपतिमा उसको जन्म कुण्डलीमा तपाईँको छोरा मेष राशि हुन्छ, मेष राशिको हुन्छ। जस्तो पण्डित बाहुन त तपाईँ भएन होइन, उहाँले चिन्ह बनाउँदाखेरि नै 25 लगभग के अरे 23बाट सुरु हुन्छ, अनि 24 वर्षमा ठिक ठिकमा हुन्छ, 25 वर्ष पुरा हुन हुन आँट्ने बेलामा ठ्याक्क बिहे हुन्छ, डाइरेक्टै हुन्छ केटा मान्छेसँग। भने त्यति बेला म अलि सानो बालका, यो बच्चा जम्मा कतिको थियो भने मैले त्यो चिन्ह बनाउन लाने बेला 6 महिनाको थियो चिन्ह बनाउनु लाने बेलामा। अनि पूर्वको केटी हुन्छ, पश्चिमको केटा हुन्छ है भनेको थियो। अनि केटा हुन्छ अरे क्या, पूर्वको केटा पश्चिमको केटा, म गएँ पश्चिम, के अचम्म के भने होला। अनि घोडा बाँको हुन्छ भनेको थियो, त्यो चाहिँ के भने हो, मेष राशिको छोरा हो। अनि तपाईँको छोराले चाहिँ छोरी मान्छे ल्याउँदैन, छोरै मान्छे ल्याउँछ है भनेर भन्नुभएको थियो। त्यो कुरा पुग्यो, पुग्यो सर, ठ्याक्कै पुग्यो। अनि छोरा भएन भनेर पशुपति भोले बाबालाई मैले छोरा मागेको पनि हो, तर उहाँले दिनुभयो, मलाई छोरै दिनुभयो। श्री पशुपतिनाथलाई मेरो मनदेखि उहाँले चाहिँ छोरा त दिनुभयो, छोरै ल्याउने छोरा दिनुभयो।
तपाईँले चाहिँ ज्योतिषीलाई चाहिँ कति महिनाको हुँदा देखाउनु भएको?
ज्योतिषलाई देखाएको उहाँ 6 महिनाको हुँदाखेरि भने अहिले 25 वर्ष भयो।
ए, 25 वर्ष अगाडि ज्योतिषीले देखाउँदाखेरि त्यो छोरीसँग बिहा हुन्छ भनेको थियो।
भनेन, छोरैसँग बिहे हुन्छ भनेको थियो।
केटा मान्छेसँग चाहिँ बिहे हुन्छ। ए, त्यति बेलै भनेको थियो।
त्यो भन्नुभएको थियो। त्यति बेलामै चिन्ह बनाउन जाने बेलामै भनेको थियो, त्यो बेलामा भनेको थियो उहाँले चाहिँ। अनि चाहिँ यो छोरा पाएर त्यस्तै अहिले 10 वर्ष भयो बाउले। भनेपछि यो छोरा 15 वर्षको हुँदा कान्छी अर्को छोरा पाऊ, अर्को छोरा पाऊ भन्थ्यो। भयो, म गरिब छु, एउटा छोरा एउटा छोरी भए पुग्छ, म अर्को छोरा पाउँदिनँ भनेको थियो। त्यसपछि उसले कान्छी श्रीमती लगेर गयो, उहाँ हुनुहुन्छ, तर कुन ठाउँमा छ के ठाउँमा छ, तर उसले भोलि मलाई तेरो छोराले छोरै बिहे गरेछ नि भनेर यो छोरालाई एक्सेप्ट गरेन, यो छोरालाई नराम्रो गरेछ भने उसको यो कानुन छ नि मेरोबाट त होइन, उसलाई मेरो कान्छी सौतिनी र उसलाई के गर्नुपर्छ म त्यति बेला थाहा छ। उसको सायद भगवान्ले पनि सुनिदिनु भयो होला, श्री पशुपतिनाथले यो छोरालाई हेला गरे, बच्चैदेखि हेला गरेको थियो, छोरा नपाऊ छोरी भए पुग्छ भनेर पनि भनेको थियो मसँग उसले चाहिँ। तर अनि श्री पशुपतिनाथलाई मेरो उसलाई प्रणाम छ होइन।